हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी अब त्यही एकाउन्टिङ प्रोसेस चाहिँ पढ्दैछौँ है। एकाउन्टिङ प्रोसेसको हामी अब एकाउन्टिङ इक्वेसन हामीले कम्प्लिटली सबै सकिसकेका छौँ है। अनि अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ हामीले एकाउन्टिङ इक्वेसनहरू सबै के के आउँछ 2 मार्क्समा भनेर सबै गरिसकेका छौँ। यहाँबाट अब 2 मार्क्स, अर्को 2 मार्क्स आउने भनेको कि त यो सब्सिडियरी बुक या त डिभिजन अफ जर्नलबाट आउँछ, अर्को चाहिँ हाम्रो बिल रिसिभेबल, बिल पेएबलबाट आउँछ है। भर्सक जहाँसम्म लाग्छ तपाईँहरूलाई चाहिँ यो डिभिजन अफ जर्नलबाटै दिन्छ है त। अब हामीले यसमा गर्नुपर्ने कुरा भनेको चारवटा कुरा हो, पर्चेज बुक, सेल्स बुक, अनि पर्चेज रिटर्न अनि सेल्स रिटर्न है, यो चारवटा कुरा हो। अनि अब हामीले चाहिँ यसमा चाहिँ अब मैले तपाईँहरूलाई भनिसकेको थिएँ के के गर्नुपर्छ भनेर। अब पर्चेज बुकको हामीले गरिसकेका छौँ, पर्चेज एकाउन्ट चाहिँ गर्न बाँकी थियो। हामीले दुईवटा क्वेसन गरेर छोडेका थियौँ अगाडिको भिडियोमा भने चाहिँ अब यो भिडियोमा हामी चाहिँ कन्टिन्यू गर्दैछौँ। अब 17 नम्बरदेखि गर्दैछौँ, जहाँ चाहिँ अब पर्चेज एकाउन्ट पनि निकाल्नुपर्ने हुन्छ, त्यही भएर हामी यो नम्बर गर्दैछौँ। यसमा चाहिँ अब हामीले के भन्नु छ भन्दाखेरि चाहिँ दुईवटा डेटको ट्रान्ज्याक्सन दिएको छ है त। 5 कम्प्युटर चाहिँ हामीले कतिमा किनेको छौँ भन्दा 55,000 इचमा किनेको छौँ। 20वटा प्रिन्टर चाहिँ हामीले 10,000 इचमा किनेको छौँ। 20 प्रिन्टर एट 10,000 इच भनेको छ है त। अब इच भनेको छ भने त के गर्नै परेन, सिधै त्यो इन्टु गरिदिनु लेख्थ्यो नि त हो नि। अनि अब हामीले तलपट्टि के भन्छ 15 युपिएस भने चाहिँ 15वटा युपिएसको चाहिँ 10,000 पर्छ भनेको छ है। 12वटा प्रिन्टरको 96,000 पर्छ भनेको छ। तपाईँले अगाडिपट्टि एउटाको निकाल्दा नि हुन्छ या त यत्तिकै लेख्दा नि हुन्छ, खासै फरक पर्दैन। तर अब त्यो कस्तो हुन्छ अलिक चिटिक्क देखाउनुपर्छ नि त, एउटै फर्मेटमा होस् भनेर चाहिँ हामी चाहिँ के गर्छौँ इच भनेर लेखाएर देखाएर चाहिँ गर्छौँ है त। अनि हामीलाई डेट डिस्काउन्ट तलपट्टि दिएको छ भने चाहिँ सबैलाई भयो, एउटा लाइनमा दिएको छ भने त्यो पर्टिकुलर आइटमलाई मात्रै भयो है त। यसरी चाहिँ हामीले अब पर्चेज बुक, पर्चेज एकाउन्ट निकाल्छौँ है त। पर्चेज एकाउन्ट चाहिँ नयाँ हुन्छ तपाईँहरूको लागि, अब यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने है त। अब जस्तै अब तपाईँहरूले पढिसक्नु भएको छ भने त पर्चेज एकाउन्ट निकाल्न खासै गाह्रै छैन होइन, एउटा फर्मेट छ, सक्यो। पर्चेज बुक, सेल्स बुकको त सिम्पल फर्मेट भइहाल्यो। अब 17 नम्बरमा हामी अब निकाल्दैछौँ। आज हामी के बनाउँदैछौँ भन्दा पर्चेज बुक बनाउँदैछौँ। यसको फर्मेटहरू अब सुरुमा डेट हुन्छ है त, त्यसपछि हाम्रो हुन्छ पर्टिकुलर the transaction है, त्यसपछि हुन्छ हाम्रो इन्भोइस नम्बर। यो प्र्याक्टिस गर्दै गएपछि याद आउँछ, एकैचोटिमा याद आउन्न है, प्र्याक्टिस गर्दा जति गर्नु त्यति याद आउँछ। त्यसपछि हुन्छ हाम्रो इन्भोइस नम्बर पछि हाम्रो हुन्छ हाम्रो मैले एलएफ भनेर लेखेर सिकाएको थिएँ पहिले है, एलएफ लेखे पनि हुन्छ, पिआर लेखे पनि हुन्छ है, कन्फ्युजन नहुनु होला कतिलाई। अब फेरि पिआर लेख्न सिकाएको होला, यो भनेको पेज नम्बर हो, के पनि होइन है, पेज नम्बर हो। अनि अब कहाँबाट लिएको त त्यो नम्बर हो क्या यो चाहिँ, जस्तै पर्टिकुलर आइटम इन्भोइस नम्बर भनेपछि त बिलको नम्बर भइहाल्यो एउटा है, माथिबाट दिएको एउटा इन्भोइस नम्बर भइहाल्यो। पिआर भनेको पर्टिकुलरली कहाँबाट लिएको हो त त्यहाँ है, त्यो हो है। अनि अब यहाँबाट यहाँनिर डिटेल अनि एमाउन्ट, यति कुरा चाहिँ तपाईँले चाहिँ लेख्नु पऱ्यो एउटा फर्मेट पाउँदाखेरि है त। खासै गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है त। अनि पेन्सिल र स्केल युज गर्नु होला, एक्जाममा तलमाथि यसो मेटाउनु पऱ्यो, यसो तलमाथि गर्नु पऱ्यो भने पनि सजिलो हुन्छ नि त। अब हेरौँ हामी, अब हामीलाई के दिएको छ, कति डेटको दिएको छ भने त्यो क्वेसन सार्ने मात्रै हो, खासै गाह्रो के हुन्छ भने फेब्रुअरी 1 को दिएको छ हामीलाई। फेब्रुअरी 1 मा के भनेको छ भन्दाखेरि चाहिँ ए स्टोर, स्टोरको नाम माथिपट्टि लेख्नु होला, मैले यो अगाडि सिकाइसकेको कुरा, त्यही भएर मैले डिटेलमा सिकाइनँ। अब सुइसै क्वेसन सार्ने, 5 कम्प्युटर कतिमा किनेको छ भन्दाखेरि चाहिँ हामीले 55,000 रुपिस लेख्नु होला है, मैले त लेखिनँ, 55,000 इच, पाँचवटा कम्प्युटरलाई चाहिँ 55,000 इचमा किनेको छ भनेपछि एउटाको 55,000 भनेपछि पाँचवटा कति भयो, पाँचवटाको भयो तपाईँको 2,75,000 भयो है त। भनेपछि अब ट्रेड डिस्काउन्ट यसमै दिएको छ नि त, भनेपछि यहीँ लेस गर्ने हो, लेस ट्रेड डिस्काउन्ट है। ट्रेड डिस्काउन्ट कति छ भन्दा 10% छ, यो क्वेसनमा दिएको कुरा हो। अब 10% घटाउँदा 2 7 यतिमा कति हुन्छ भन्दाखेरि चाहिँ एउटा जिरो घट्ने हो, 27,500 हुने हो। अब मैले फेरि अर्को यसकै पार्टमा अर्को हामीले 20वटा पनि किनेको छौँ है त, 20वटा प्रिन्टर पनि किनेको छौँ। 20वटा प्रिन्टर कतिमा किनेको छौँ भन्दाखेरि चाहिँ 10,000 इच, 10,000 इचमा किनेको रहेछ। भनेपछि एउटाको 10,000 पऱ्यो अरे है, एउटाको 10,000 पऱ्यो भने 20वटा कति पर्छ भन्दा चाहिँ 20,000 है। यो त खासै गाह्रो कुरै भएन, एउटाको 10,000 पर्छ भने 20वटाको 20वटा पऱ्यो, होइन कहाँ 20वटा 2 लाख पऱ्यो, एउटाको 10,000 पर्छ भनेपछि 20वटाको 2 लाख पऱ्यो है। अब बल्ल टोटल गर्ने, अरू के भनेको छैन भने चाहिँ टोटल गर्ने। अब 2 लाख प्लस 2 लाख भने कति भयो हाम्रो 75, 4,475,000 भयो, 4,75,000 भयो।
त्यसपछि माइनस यसमा 227,500 गर्दाखेरि कति आउँछ हाम्रो फोर फोर, यताबाट लेख्ने 447500, 4,47,500 भयो है त। अब भनेपछि हाम्रो यो ट्रान्जेक्सन सक्यो, क्रेडिटमा दिएको छ नि त। अनि त्यसपछि अर्को हाम्रो छ, हाम्रो कतिको छ भनेपछि फेब्रुअरी 6 को रहेछ है त। फेब्रुअरी 6मा के रहेछ भन्दाखेरि चाहिँ बी स्टोरबाट किनेको रहेछ हामीले। क्यालकुलेसन मिस्टेक चाहिँ हुनु भएन है त। सिम्पल छ यो त, जसले पनि गर्न सक्छ क्या यो त, त्यस्तो धेरै पढ्नुपर्ने, त्यस्तो धेरै जान्नुपर्ने कुरा पनि छैन यसमा, सिम्पल सिम्पल कुराहरू छ नि त। ल यति भएपछि मजाले देखिन्छ। ल अब चाहिँ हाम्रो के छ भन्दा 10वटा युपिएस, ए 15 युपिएस, 15 युपिएस कतिमा भनेपछि फर रुपिस भनेपछि सुरुमा यता लेख्ने 15 युपिएसको हाम्रो दिएको छ 10,000। 15 युपिएस चाहिँ हामीले कतिमा 1 लाखमा किनेको छ, 10,000 भनेपछि 1 लाखमा किने, 1 100,000 1 लाख ल तिनवटा जिरो, 1 लाखमा हामीले किनेको छौँ। 15वटा युपिएसलाई हामीले 1 लाख हाल्यौँ है। त्यसै गरी हामीले 12वटा प्रिन्टरलाई कति हाल्यौँ, 12वटा प्रिन्टरलाई हामीले कति हाल्यौँ, 12वटा प्रिन्टरलाई हामीले 96,000 ए 96,000 हाल्यौँ। अब तपाईँले यतिकै लेख्दा पनि भयो होइन, अलिकति फर्मेट चिटिक्क देखिन्छ भनेर चाहिँ हामीले के गर्नु मिल्छ भन्दाखेरि चाहिँ अब 1 लाखमा डिभाइड बाई 15 गरिदिने, ओके डिभाइड बाई 1, किनभने हजार 10,000 1 लाख डिभाइड बाई 15 गरिदिने भनेपछि एउटा कति पऱ्यो भन्दाखेरि चाहिँ 6666.67 है त इच। अब 12वटा प्रिन्टर कति पऱ्यो भन्दाखेरि चाहिँ 96,000 divide by 96,000 divide by हाम्रो कति पऱ्यो भन्दाखेरि चाहिँ 12 गरिदिने, यो भनेको 8,000 भनेपछि 8,000 इच। यो लेख्न पनि सक्नुहुन्छ तपाईँले, नलेख्न सक्नुहुन्छ, खासै फरक पर्दैन है त। अब सबैको हामीले ट्रेड डिस्काउन्ट पनि दिएको छ है त, भनेपछि हामीले यो चाहिँ लेस गर्नुपर्छ, लेस ट्रेड डिस्काउन्ट। अब ट्रेड डिस्काउन्ट कति दिएको छ भन्दा सबैको सबै एकचोटि गर्ने भनेपछि यसलाई मल्टिप्लाई गर्न मिल्छ है त। यसलाई यो गर्दा कति आउँछ हाम्रो 1,96,000 है। अब सबैको ट्रेड डिस्काउन्ट कति दिएको रहेछ भन्दाखेरि हामीलाई 10% दिएको रहेछ, 10% अफ 196,000, सजिलो छ है त। भनेपछि अब यो 0.1 भयो, भनेपछि यो कति हुन्छ भन्दाखेरि चाहिँ 196,19600 है त, 19600 भयो है त। क्यालकुलेटर पनि गर्नु पर्दैन खासै यस्तो कुरा त। ल यति आयो। अब हामीले यहाँदेखि त गर्न सक्छौँ नि त, यहाँदेखि हामीले के गर्ने भन्दाखेरि चाहिँ केही पनि गर्नु पर्दैन। अब 196, अब यसमा यो घटाउने हो, 196 माइनस गर्ने कुरा जहिले पनि ब्राकेटमा राख्ने है त, 600 भनेपछि हाम्रो कति आयो भन्दाखेरि 176,400, 1,76,400 आयो त। अब यसलाई हामीले तलपट्टि टोटल गरेर लेखिदिने है, तपाईँले अझै उतापट्टि देख्नु भएन होला है, ल अब देखिन्छ। ल यस्तो धेरै गाह्रो धेरै सोचेर गर्नुपर्ने कुरा पनि छैन, सिम्पल कुरा छ, 2 मार्क्समा आउनेछ, धेरै टाइम दिएर पढ्नु पनि पर्दैन, एकैछिन पढे पुग्छ। तर हेर्नु चाहिँ सबै हेर्नु पऱ्यो तपाईँले, क्वेसन चाहिँ बुझ्नु पऱ्यो क्या, किनकि क्वेसन एउटै खालको आउँछ नि छैन नि त। कहिलेकाहीँ तपाईँलाई अब डजनमा दिन्छ, डजनमा दिएकोलाई कसरी गर्ने, एउटै कुरा हो, एउटाको निकाल्ने अरूको गर्ने फेरि गर्ने, धेरै सोच्नै पर्दैन। भनेपछि हाम्रो टोटल कति भयो भन्दाखेरि चाहिँ टोटल भयो अब प्लस 447500 गर्दाखेरि हाम्रो आयो 62396 900 है, 90 623 900, यति हाम्रो टोटल आयो हाम्रो रुपिजमा होला। यति भएपछि हाम्रो पर्चेस बुक बन्यो है त। पर्चेस बुक बनाउन खासै गाह्रो भएन, पर्चेस बुक यति भएपछि हाम्रो पर्चेस बुक रेडी भयो। अब हामीले पर्चेस एकाउन्ट बनाउनु पर्ने छ त। पर्चेस एकाउन्ट अब कसरी बनाउने, यसको प्याटर्न के हो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ अब प्याटर्न त म भन्दै गर्छु, तर डेबिटपट्टि पर्छ कि क्रेडिटपट्टि पर्छ चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त। अनि अब यहाँ हेर्नुहोस्, हामीले यहाँ गर्नुपर्ने भनेको जहिले पनि के हो, एउटा पर्चेस एकाउन्ट है, एउटा पर्चेस एकाउन्ट, अर्को हुन्छ हाम्रो सेल्स एकाउन्ट, सेल्स एकाउन्ट है त। एउटा हुन्छ हाम्रो पर्चेस रिटर्न, पर्चेस रिटर्न। तपाईँले एक्जाममा पर्चेस रिटर्नै भनेर नदिन सक्छ है त। पर्चेस रिटर्न भन्न नदिने, रिटर्न आउटवर्ड, पर्चेस भनेको हामीले किनेर ल्याएको सामान हो त, हामी फेरि बाहिर पठायौँ भने आउटवर्ड। यदि हामीले सेल गर्ने सामान छ भने चाहिँ फिर्ता आयो नि त, त्यो भनेको इनवर्ड हुन्छ, सेल्स रिटर्न है। यो चारवटा कुरा हुन्छ। अब यो पर्चेस रिटर्न डेबिटमा पर्छ, जहिले पनि डेबिटमा पर्छ, पर्चेस रिटर्न जहिले पनि डेबिटमा पर्छ है त। सेल्स एकाउन्ट जहिले पर्चेस, सरी, पर्चेस एकाउन्ट जहिले पनि डेबिटमा पर्छ, पर्चेज एकाउन्ट हामीले किनेको सामान हो नि त, हामीले किनेर ल्याएको सामान हो है। किनेर ल्याएको सामान जहिले पनि के हुन्छ, डेबिटमा पर्छ है। गएको भने त आएको हो नि त, किनेर आयो भनेपछि भित्र भनेपछि के हुन्छ, इन्कम भयो भनेपछि के हुन्छ, किनेर ल्यायो भने चाहिँ हाम्रो के हुन्छ, इन्कम नभनौँ, किनेर ल्यायो भने चाहिँ हाम्रो के हुन्छ, डेबिटमा जान्छ। त्यसै गरी सेल्स भनेपछि हामीले बेचेको सामान जहिले पनि क्रेडिटमा जान्छ। पर्चेज रिटर्न फिर्ता गरेको सामान, किनेको सामान फिर्ता गरेर हाम्रो जहिले पनि अब माथि डेबिटमा थियो भने यो जहिले पनि के हुन्छ, क्रेडिट, यो जहिले पनि क्रेडिटमा हुन्छ है। अब त्यसै गरी हाम्रो सेल्स रिटर्न, सेल्स रिटर्न माथि क्रेडिटमा थियो भने यो अब डेबिटमा हुन्छ। सिम्पल है। यति चारवटा कुरा तपाईँले बुझ्नु पऱ्यो। अब हामी बनाउँ पर्चेज एकाउन्ट। पर्चेज एकाउन्ट बनाउन सजिलो छ, केही पनि छैन, फर्मेट जाने पुग्छ तपाईँले त। अब फर्मेट कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यसको चाहिँ अब सिम्पल फर्मेट छ, जस्तो गाह्रो फर्मेट केही पनि छैन। यतापट्टि डेट हुन्छ है, फर्स्टमा डेट हुन्छ, त्यसपछि पार्टिकुलर हुन्छ, पार्टिकुलर हुन्छ है त, पार्टिकुलर हुन्छ। त्यसपछि हुन्छ हाम्रो पिआर, पिआर या त एलएफ जे लेखे पनि हुन्छ। अनि हुन्छ हाम्रो एमाउन्ट। यति चारवटा कुरा है त, डेट, पार्टिकुलर, पिआर, एमाउन्ट। अनि फेरि अब यतापट्टि डेट, पार्टिकुलर, पिआर, एमाउन्ट है त, date particular PR amount, date particular PR amount. अब यो साइडलाई हामी जहिले पनि डेबिट भन्छौँ, यो साइडलाई हामी जहिले पनि क्रेडिट भन्छौँ। यति चाहिँ तपाईँले याद राख्नु पऱ्यो है त। अनि अब यसमा के के जान्छ त है, यसमा चाहिँ अब टोटल एज अ होल अब क्रेडिटरको डेप्टरको कुराहरू जाने भयो यसमा। अब है धेरै ठुलो हुन्न, छोटो मिठो हुन्छ यो, सजिलो सजिलो, सबैभन्दा सजिलो यही हो, योभन्दा सजिलो च्याप्टर हुन्न। एक्जाममा यो आयो भने एकदम मजाले लेख्नु होला, मिस्टेक नहोस्, 2 मार्क्स ठाउँको ठाउँ आओस् है। अब यति कुरा भयो। अब हेरौँ है त, मेन कुरा बुझौँ, यसमा के के जान्छ, यसमा के जान्छ। मैले बुकमा भनिहालेँ, बुकमा क्रेडिटको कुरा मात्रै जान्छ है। यदि तपाईँको कुनै जस्तै अब मैले सपोज अहिले अब यहाँ के पनि भनेको छैन, लास्टमा पेड बाई क्यास पर्चेस गर्यो तर क्यासमा तिर्यो भने जाँदैन, त्यो क्रेडिटको कुरा मात्रै जान्छ हो। अब यसमा चाहिँ सबै कुरा जान्छ, क्यास स्यास क्रेडिटको सबै कुरा जान्छ यसमा चाहिँ है। अरू यो अफिस सफिसको कुरा चाहिँ जाँदैन, तर क्रेडिटको क्यासको कुराहरू चाहिँ जान्छ यसमा है त। त्यो चाहिँ तपाईँले लेख्नु यो त, यो चाहिँ यो किनकि पर्चेस एकाउन्ट हो नि त, के किन्यो भन्ने एकाउन्ट हो नि त है। यो कुराहरू चाहिँ तपाईँले मजाले बुझ्नु पऱ्यो। अब सुरुमा डेट लेख्ने, डेट के छ, डेट कुन डेट लेख्ने त? अब सुरुमा, अब सुरु कसरी गर्ने त? अब पर्चेस एकाउन्टलाई सुरु कसरी गर्ने त है? म सिम्पल सुरुमा माथिको डेटहरूमा हाम्रो डेट के छ, फेब्रुअरीको डेट छ नि त, फेब्रुअरी 1 फेब्रुअरी 6 छ भनेपछि यो पर्चेस एकाउन्ट भनेको जहिले पनि महिनाको लास्ट लास्टतिर बनाउने हो। त्यही भएर हामी के गर्छौँ, फेब्रुअरी 30 लेख्छौँ है, महिनाको लास्ट दिन लेख्ने। त्यसपछि यतापट्टि जो यो साइडमा जहिले पनि डेबिट छ नि त, अब हामीले यहाँ क्रेडिटको कुरा लेख्नुपर्छ, टु क्रेडिटर डेबिट छ, हामीले क्रेडिटरको कुरा लेख्ने यहाँ, टु क्रेडिटर है। तपाईँले क्रेडिटर नलेखिकन एकाउन्ट पेएबल पनि लेख्नु मिल्छ है, टु एकाउन्ट पेएबल भनेर लेख्नु मिल्छ, टु एकाउन्ट पेएबल भनेर लेख्नु मिल्छ है। एकाउन्ट पेएबल तिर्नुपर्ने हो नि त हामीले, भनेपछि अब टु एकाउन्ट पेएबल भनेर लेख्नु मिल्छ। अब यहाँनिर एमाउन्टमा के लेख्नु भन्दा चाहिँ एमाउन्टमा माथिको जति आएको छ नि टोटल एमाउन्ट सबै यहाँ लेख्ने, एज अ होल हामी हेर्छौँ सबैलाई यसमा चाहिँ। अब त्यो पनि ध्यान दिने तपाईँलाई म अर्को एउटा कुरा पनि सिकाउँछु, तर यो त एकछिन पाउनु पहिला हेरौँ भने ल यसरी हामी गर्ने है, यसरी हामी पुरै एमाउन्ट लेख्ने। अब जहिले पनि है एउटा एकाउन्ट बुक बनाउँदाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ अब सेकेन्ड स्टेप भनेको तपाईँको यो साइड र यो साइडमा इक्वल हुनुपर्छ, यो साइड र यो साइड जहिले पनि इक्वल हुनुपर्छ। अब क्यासको कुरा केही पनि छैन, अरू केही पनि छैन भने चाहिँ यहाँ तपाईँले सिधा टोटल लेख्ने है। त्यसलाई तपाईँले के गर्ने भन्दाखेरि चाहिँ एउटा लाइन, दुईवटा लाइन अनि यहाँ तिनवटा लाइन बनाइदिने त। ओके ल, यसै फर्मेट यही हो। अब हेरौँ, अब अरू कुरा के दिएको छन् हामीलाई। अब क्रेडिटको कुरा हामीले लेखिहाल्यौँ है, पर्चेस एकाउन्ट बनाउनु पर्ने थियो, हामीले कसलाई पैसा कति पैसा तिर्नुपर्ने हो त भन्दाखेरि यति पैसा तिर्नुपर्ने हो है, यति पैसा तिर्नुपर्ने हो। अब हामीले के गर्नु पऱ्यो, टोटल तल लेख्ने, यहाँ टोटल, यहाँ टोटल। अनि एउटा कुरा याद राख्नु, यता जति हुन्छ यता पनि त्यति नै हुन्छ है त। त्यही भएर यतापट्टि मिलाउने कसरी त, अब यतापट्टि त हामीलाई थाहा छ, अब क्रेडिट र डेबिट साइड जहिले पनि इक्वल हुन्छ है त। भनेपछि यतापट्टि हाम्रो 623 जस्तै 623900 आयो यतापट्टि है, भनेपछि अब यो साइडमा पनि हामी टोटलमा त्यही लेखिदिने, 623900 लेखिदिने है। अब माथिबाट त भर्नु पऱ्यो, माथिबाट कसरी भर्ने भन्दाखेरि चाहिँ अब जहिले पनि क्रेडिट साइडमा बाईबाट सुरु गर्ने, बाई है, जहिले पनि क्रेडिट साइडमा यतापट्टि बाईबाट सुरु गर्ने, यता हामीले टूबाट सुरु गर्ने, यता बाईबाट सुरु गर्ने, बाई ब्यालेन्स सिडी, सिडी भनेको क्यारी डाउन लिएर आएको, हामीले माथिबाट लिएर आएको भनेको कति हुन्छ भन्दाखेरि चाहिँ यही पैसा हुन्छ। अब 00 है, यति भएपछि हाम्रो भयो। अब त्यसपछि हाम्रो अब यो महिना सक्यो है, यो फेब्रुअरी सक्यो, अब मार्च 1मा आउँ। मार्च 1मा मार्च 1 मा कहाँदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ अब फेरि यहाँ पनि to balance BD brought down है, बिडी भनेको ब्रड डाउन। अब ब्यालेन्स बिडी गर्ने, ठ्याक्कै टोटलको पैसा लिएर आउने, टोटल पैसा लिएर आउने, ब्यालेन्स बिडी गरेर टोटल पैसा लिएर यहाँ राख्ने। अब तर अर्को महिनाको 1 गते लेख्नु पऱ्यो यहाँ चाहिँ है त। यो नेक्स्ट महिनाको खाता सुरु भयो। अब यसरी चाहिँ हामीले चाहिँ एउटा पर्चेज एकाउन्ट बनाउनु मिल्छ। अब यो चाहिँ पर्चेज एकाउन्ट भएर चाहिँ हामीले डेबिट साइडमा बनायौँ। यदि सेल्स एकाउन्ट भएको भए हामी क्रेडिट साइडमा बनाउँथ्यौँ, पर्चेज रिटर्न भएको भए हामी क्रेडिट साइडमा बनाउँथ्यौँ है। त्यसै गरी हाम्रो सेल्स रिटर्न भएको हामी डेबिट साइडमा बनाउँथ्यौँ। यसरी चाहिँ तपाईँले यो चारवटा कुरा चाहिँ तपाईँले याद गर्नु पऱ्यो है त। यदि चारवटा कुरा याद भयो भने तपाईँले यो सकियो, सब्सिडी नै सकियो। किन हामी प्र्याक्टिस सबै प्र्याक्टिस हो, जति प्र्याक्टिस गर्यो तपाईँले त्यति आउने। यस्तो कुराहरू चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, प्र्याक्टिस नगरे हुनु हुँदैन है त। अब हामी अर्को नम्बर 18 नम्बर पनि गर्नुपर्छ कि पर्दैन? 18 नम्बरमा तपाईँहरूलाई सहिलो त सहिलो छ है, तर एउटा अझै गरिदिउँ त, पर्चेसको अझै एउटा गरिदिउँ ल, के के जान्छ ल। पर्चेसमा हामीले अलिक धेरै फोकस गरिदिउँ के। अब 18 नम्बरको हामी सुरुमा अब 18 नम्बर क्वेसनमा के दिएको छ भन्दा 18 नम्बरमा त्यही चाहिँ कुराहरू दिएको छ है त। अब एउटा कुरा मात्र अलिक एक्स्ट्रा छ, हामी बनाउनु पर्ने छ सुरुमा पर्चेस बुक, अनि तपाईँले जान्नुहुन्छ पर्चेस बुक बनाउनु पर्ने छ त। पर्चेस बुक बनाउँदा फर्मेट के हुन्छ? डेट, पार्टिकुलर, त्यसपछि हाम्रो यहाँ इन्भोइस नम्बर, यतापट्टि हाम्रो पिआर, यतापट्टि हाम्रो एमाउन्ट, यतापट्टि हाम्रो रिटेल अनि एमाउन्ट है, यी कुराहरू हुने हो। अलिकति बेसी टाइम चाहिँ हामी उसमा दिनुपर्छ, जर्नल इन्ट्रिजहरूमा दिनुपर्छ। त्यसपछि अरू भनेको क्यास फ्लोमा दिने हो, सक्यो अनि बुकै सक्यो। अनि अरूमा चाहिँ खासै धेरै टाइम दिनु पर्दैन, तपाईँले प्र्याक्टिस गर्दा पनि त्यही हो, अलिकति मेन मेन अलिकति धेरै आउने खालको मेन मेनलाई अलिकति बेसी टाइम दिनुभयो भने अब सानोतिनो कुरा त त्यहीबाट पनि सिकिन्छ। यति भयो हाम्रो है। अब हामी 22 भर्छौँ। अब चाहिँ हामी फटाफट गर्छौँ है त, धेरै टाइम लाग्दैन। अब हेरौँ हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीलाई अब दिएको छ फागुन 5 है त, फागुन 5 को छ है, फागुन 5 को छ। पर्टिकुलर के के छ भन्दाखेरि चाहिँ हामीले एउटा बुक, एउटा छ हाम्रो बुक एकाडेमीबाट हामीले किनेको छ, एकाडेमीबाट उधारोमै सबै, फेरि उधारो भन्ने कुरा चाहिँ बुझ्नु होला, बुक एकाडेमीबाट किनेको छ। अब हामीले के भनेको छ भन्दाखेरि चाहिँ 100 piece of economics books at 300 each भनेको छ नि त। 100 इको बुक्स चाहिँ हामीले कतिमा किनेको छ? 300 इचमा, 300 इच। तपाईँहरूले अलिक मिलाएर लेख्नु होला, मेरो चाहिँ अब स्मल सर्ट फर्म लेख्दैछु है त। अब 100वटा चाहिँ हामीले कतिमा किनेको छ भन्दाखेरि 300 इचमा किनेको छ भने चाहिँ एउटा हाम्रो के भयो भन्दाखेरि चाहिँ अब हाम्रो यो एउटाको 300 पऱ्यो भने 100वटा कति भयो? 30,000 पऱ्यो, 30,000 पऱ्यो। त्यसै गरी हाम्रो अर्को कति छ भन्दाखेरि चाहिँ अर्को 75 piece of financial account भनेपछि एकाउन्ट एसिसी बुक एट कति भनेपछि एट 500 इच, 500 इच भनेपछि एउटा बुकलाई हामीले 500मा किन्यो भने 75वटा बुकलाई कतिमा किन्यौँ? 75 टाइम्स 500 गरौँ भनेपछि हाम्रो 37500 आयो त, 37,500 आयो त। अब हाम्रो अरू के छ, अरू के दिएको छ हामीलाई? ओके ल, अब यहाँ चाहिँ नयाँ कुरा हामीलाई के पनि दिएको छ भन्दा चाहिँ ट्रान्सपोर्टेसन दिएको छ। ट्रान्सपोर्टेसन चार्ज पनि 100 आयो। ट्रान्सपोर्टेसन चार्ज पनि हाम्रो कति लाग्यो भने चाहिँ यसले 1000 लाग्यो भनेछ। तर फर्स्टमा हामीले जहिले पनि यो ट्रान्सपोर्टेसन चार्ज जहाँसुकै दियोस्, तर फर्स्टमा चाहिँ हामीले ट्रेड डिस्काउन्ट घटाइसकेपछि बल्ल ट्रान्सपोर्टेसन जोड्नुपर्छ है, ट्रान्सपोर्टेसन जोड्नुपर्छ, लागेको चार्ज त जोड्नु पऱ्यो नि त हामीले। भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ हामी यो घटाउँ, लेस ट्रेड डिस्काउन्ट सबैमा लागेको छ, ट्रेड डिस्काउन्ट गरौँ कति भनेछ भन्दाखेरि चाहिँ अब टोटल गरौँ पहिला, यो 30,000 र यो तपाईँको कति हुन्छ, यो 375 गर्दा कति आउँछ? 675, 67500 आयो त, 67500 आयो। अब यसमा 10% लगाइदिउँ, 10% 10% भने चाहिँ हामीलाई 675, 67,500 गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ यो भनेको एउटा जिरो घट्छ, 6750 हुन्छ। अब एड गर्ने, एड के गर्ने भन्दाखेरि चाहिँ कहिलेकाहीँ क्यारियर चार्ज भन्छ, कहिलेकाहीँ ट्रान्सपोर्टेसन चार्ज भन्छ, ट्रान्सपोर्टेसन है त, ट्रान्सपोर्टेसन चार्ज है, ट्रान्सपोर्टेसन चार्ज कति लाग्यो भने चाहिँ 1000 रुपियाँ चाहिँ ट्रान्सपोर्टेसन चार्ज लागेको छ। अब टोटल जोड्ने, सबै जोडेर चाहिँ यतापट्टि लेख्ने, जोड्ने घटाउने के के हुन्छ गरेर यतापट्टि लेख्ने। भनेपछि अब हाम्रो कति छ? 67500 माइनस 6750 प्लस 1000 गर्दाखेरि हाम्रो कति आयो? 61750 है त, 61,750 आयो त। ल अब हाम्रो यो फर्स्ट फेज सक्यो। अब हामी जाउँ फागुन 15मा। फागुन 15 हेरौँ पहिला। फागुन 15मा के हुन्छ अब हेर्नु, क्वेसन हेर्ने जहिले पनि तपाईँहरूले। फागुन 15मा के हुन्छ? Purchase from Prakash book for Purchase from Prakash book store for cash, क्यासमा किनेको छ नि त, यो भनेको उधारोमा किनेको नि त, क्यास दिएर किनेको छ भने त यसमा जहिले पनि क्यास दिएको कुरा कहिले पनि यसमा के हुन्छ हाम्रो पर्चेज बुकमा जाँदैन। यो लेख्नु नलेख्ने, यो गएन, पर्चेज बुकमा गएन, एकाउन्टमा जान्छ तर बुकमा जाँदैन है त। एकाउन्टमा अलिक कसरी जान्छ म देखाइहाल्छु तपाईँहरूलाई। त्यसपछि हाम्रो अर्को भनेको छ हाम्रो भनेको छ पर्चेज फ्रम किताब प्रकाशन भन्नु दिएको छ, यो चाहिँ जान्छ, यो लेख्ने है त। भनेपछि अब हाम्रो कहाँबाट भन्दा यो किताब प्रकाशन, किताब प्रकाशन, किताब प्रकाशनबाट हामीले के के किनेको छौँ भन्दाखेरि चाहिँ हामीले किनेको छौँ 50 piece of mathematics books, 50 piece of math books for rupees 10,000 भनेको छ। फर रुपिस भनेपछि 50 पिसै हामीले कतिमा किनेको छौँ, 10,000मा किनेको छौँ। 50 पिस हामीले 10,000मा किनेको छौँ भन्दाखेरि चाहिँ अब हामीले एक पिस कतिमा किन्यौँ त, डिभाइड बाई 50 भनेपछि 200मा किनेको छौँ, एउटा एक पिस हामीले 200मा किनेको छौँ है त। त्यसै गरी हाम्रो अर्को के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई भनेको अब ओके यसमै ट्रेड डिस्काउन्ट दिएको छ हामीलाई। अब यसमै हाम्रो के भनेको छ भन्दाखेरि चाहिँ ट्रेड डिस्काउन्ट लाग्छ भनेको छ। यो भनेको हाम्रो कति हुन्छ 10% अफ 10,000। अब 10% अफ 10,000 भनेपछि कति भयो हाम्रो भन्दाखेरि चाहिँ 10% अफ 10,000 यो डिस्काउन्ट हो नि त, ट्रेड डिस्काउन्ट हो यो। 10% अफ 10,000 भनेपछि हाम्रो कति हुन्छ, 10,000 भनेपछि 1000 रुपियाँ भयो, 10,000 भनेपछि 1000 रुपियाँ। ओके ओके ल यतिसम्म हामीले गऱ्यौँ। त्यसपछि हाम्रो अर्को के भनेको छ भन्दाखेरि चाहिँ फेरि हामीले फाइनेन्स बुक पनि किन्यो भनेको छौँ। कति कति सेट भनेपछि 25 piece of finance book at कतिमा भन्दाखेरि चाहिँ हाम्रो 400 इच, 400 रुपियाँ इचमा हामीले किनेको छौँ भने चाहिँ 25वटा एउटाको 400 पऱ्यो भनेपछि 25 टाइम्स 400 गर्दा कति भयो हाम्रो भनेपछि 10,000 भयो है। यो 10,000 भयो हाम्रो, 10,000 भयो भनेपछि हामी सबै जोड्ने अब। अनि अब हेरौँ एकचोटि यहाँ हेरौँ है। अब यो म जोड्छु तर त्योभन्दा अगाडि यहाँ हेरौँ। अब हामीलाई एउटा क्यासमा भएको कुरा गएन है, अर्को के पनि कुरा गएन भन्दा फागुन 25मा हेरौँ त हामीलाई के भन्छ, purchase of book for office use. Office use भन्ने बित्तिकै यो के हो, यो त अफिस युज भन्ने बित्तिकै एसेट्स टाइपको हो, यो बेतललाई किनेको हो त उसले होइन नि त। जस्तो अफिस युज भन्यो, क्यास भन्यो भनेपछि यसमा जाँदैन त, अफिस युज भनेपछि कहीँ पनि जाँदैन है। अफिस युज भनेपछि हाम्रो कहीँ पनि जाने कुरा भएन है। यहाँ मात्र होइन, तपाईँको अफिस युज भन्ने बित्तिकै यो फिक्स एसेटहरू यस्तो यस्तो कुरा अफिस युज भन्ने बित्तिकै हाम्रो यो कहीँ पनि जाँदैन, एकाउन्टमा पनि जाँदैन, तपाईँको यो बुकमा पनि जाँदैन। त्यो अफिस युज भन्ने बित्तिकै यो कहीँ पनि गएन। क्यास चाहिँ जाने भयो एकाउन्टमा है। क्यास भन्यो भने कहीँ क्यास पनि गएन यसमा पर्चेज बुकमा, अफिस युज पनि गएन, तर फेरि क्यास चाहिँ फेरि पर्चेज एकाउन्टमा जान्छ है फेरि। तर यो अफिस युजलाई यस्तो फिक्स एसेटहरू चाहिँ केही पनि जाँदैन। भनेपछि कति सजिलो भयो त। अब यहाँ लाइन तानिदिउँ, चिटिक्क बनाइदिउँ। हामी यो टोटल गरिदिउँ। टोटल कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अब हुन्छ यो सबै जोडेर टोटल कति आउँछ हाम्रो भन्दाखेरि चाहिँ हाम्रो 10,000मा 10,000 जोड्यो भनेपछि 20,000 भयो, 20,000मा 1,000 घटायो 19,000 भयो। यहाँ आयो हाम्रो 19,000 है त। त्यही त हो नि, 10,000मा 10,000 20,000 भयो, 19,000। अब 19,000 हाम्रो टोटल कति भयो त? टोटल 19,000 प्लस 61,750 गर्दाखेरि हाम्रो कति आयो? 80,750 आयो त। हाम्रो 80,750 आयो, 80,750 आयो। यो हाम्रो पर्चेज बुक भयो। अब पर्चेज एकाउन्ट बनाउँ फेरि। पर्चेज एकाउन्ट बनाउन हामीले अगाडि सिकिसकेको छौँ। पर्चेज एकाउन्ट बनाउँ फेरि है। पर्चेज एकाउन्ट बनाउँदा के के गर्नुपर्छ मैले तपाईँलाई भनेको थिएँ भन्दाखेरि सुरुमा हामीले लेख्नु पऱ्यो डेट है, सुरुमा डेट लेख्नु पऱ्यो, त्यसपछि पार्टिकुलर, त्यसपछि पिआर है, त्यसपछि एमाउन्ट। यति चारवटा कुरा हो एक साइडमा। फेरि उता पनि डेट, पार्टिकुलर, पिआर अनि एमाउन्ट, यति लेख्थेँ नि, चिटिक्क बनाइदिनु यसलाई पनि। यो धेरै हुन्न, यतिमा अट्छ होला त, यो त यतिमै अट्छ होला, सानो त हुन्छ यो चिटिक्क परेको। यति भएपछि हाम्रो फर्मेट रेडी भयो त। अब डेटमा के हाल्ने मैले तपाईँलाई भनेको थिएँ, जस्तै अब यो फागुन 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 भइरहेछ है, फागुन फागुन भन्ने बित्तिकै तपाईँले के हाल्नु पऱ्यो, फागुनको अन्तिम डेट हाल्नु पऱ्यो है। सबै खातालाई इन्क्लुड गर्ने गरी फागुनको अन्तिम डेट।
अनि तपाईँले अब यहाँ टु लेख्ने, सुरुमा त कस्तो नमिठो गरी झऱ्यो। सुरुमा के लेख्ने भन्दाखेरि तपाईँहरूले सुरुमा लेख्नु पऱ्यो तपाईँहरूले अब सुरुमा चाहिँ क्रेडिटर भन्ने लेख्ने, टु क्रेडिटर है। सुरुमा क्रेडिटर कति छ त? टोटल क्रेडिटर हामीले कति निकालेको छौँ अगाडि? तिर्नुपर्ने पैसा कति निकालेको छौँ? 80,750 हो है, 80,750, 80,750 हो। त्यसपछि हामी के लेख्छौँ? अब क्यासमा दिएको कुरा पनि यहीँ हाल्ने हो है, क्यासमा दिएको कुरा पनि यहीँ हाल्ने हो। क्यासमा कति छ भन्दाखेरि चाहिँ हामीले एउटाको त गरेको थिएनौँ नि क्यासमा। क्यासमा कति भन्दाखेरि चाहिँ एउटाको हाम्रो क्यासमा थियो 100 piece of computer books for 250 each भनेपछि कति हुन्छ? 100 पिसको एक पिसको 250 भनेपछि 100वटा कति भयो? 25,000 भयो है। त 25,000 पनि यही लेख्छौँ भनेपछि 25,000 भयो है। अब यो टोटल दुइटाको टोटल गरौँ, दुइटाको टोटल गर्दा कति आउँछ भन्दाखेरि चाहिँ यसको 0 5 7 यतापट्टि 5 यतापट्टि 10 भनेपछि 10 5 7 5 0। ओके ल, 1,05,750 रुपियाँ आयो त। भनेपछि हाम्रो यो टोटल भयो, टोटल। अब यतापट्टिको टोटल पनि त्यही नै हुन्छ, 105750 नै हुनुभयो यतापट्टि टोटल पनि। अब के गर्ने भन्दाखेरि चाहिँ माथि कति लेख्ने भन्दाखेरि चाहिँ माथि पनि त्यही लेख्ने 105750। तपाईँहरूलाई सजिलो तरिकाले सिकाउँदैछु म है, त्यही लेख्ने। यतापट्टि लेख्ने अब त्यही 30कै डेट लेख्ने, अनि यतापट्टि लेख्ने by balance CD carry down भनेर लेख्ने। अनि अब यतापट्टि नयाँ नयाँ महिना सुरु गरेँ, नयाँ भनेपछि फागुन चैत्र हुन्छ, चैत्र 1 गते, चैत्र 1 गते के लेख्ने भन्दाखेरि ब्यालेन्स यहाँ लेख्ने to balance BD, to balance BD गर्ने, त्यही टोटल लेख्ने यहाँ है। यति गरेपछि हाम्रो एउटा पर्चेज एकाउन्ट बन्यो है। खासै गाह्रो छैन यो, यति बनाउन खासै गाह्रो छैन, तपाईँहरूले बुझ्नु चाहिँ पऱ्यो कहाँ कता के हुन्छ कता के हुन्छ। अनि मेन कुरा यो साइडमा जहिले पनि डेबिट हुन्छ भने यो साइडमा जहिले पनि क्रेडिट हुन्छ है त। यो कुरा चाहिँ तपाईँले नबिर्सनु होला है। अब यति भएपछि हाम्रो पर्चेज एकाउन्ट पनि बन्यो। ल यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छैन। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ हामी यहाँसम्म त्यस्तो गाह्रो पनि छैन, त्यस्तो धेरै सोचेर गर्नुपर्ने कुरा पनि छैन। ए कसैलाई केही कन्फ्युजन छ भने चाहिँ च्याटमा लेख्नु होला। पर्चेसमा धेरै टाइम पनि नदिउँ। अब हामी ट्विटिङ गर्छौँ, अब सेल गर्छौँ है त। सेलको पनि सजिलो छ, सेलको पनि सेम है त। अब यहाँ एउटा दुईवटा क्वेसनै गर्नुपर्ने खालको छ, किनकि यहाँ डेप्टर एकाउन्ट भन्नु दिएको छ, किनकि यो त फेरि अचम्म कुरा आयो। हामीले अब पर्चेज एकाउन्ट गऱ्यौँ, सेल्स एकाउन्ट नै गर्छौँ, तर डेप्टर एकाउन्ट भन्ने आएको छ है। डेप्टर एकाउन्ट भन्ने के हो भन्ने लाग्ला तपाईँहरूलाई, हो त्यही भएर हामी यो डेप्टर एकाउन्ट एउटा गर्छौँ, अनि यो तल पनि गर्नै पर्ने हुन्छ, फेरि दुइटै सेल्स बुक पनि दुइटै गर्नुपर्ने हुन्छ है त। ल ध्यान दिएर हेर्नु है। अब हामी गर्दैछौँ सेल्स बुक है त। पर्चेस बुक भ्याइयो है त, पर्चेस बुकको त्यति हो, सेल्स बुक गर्छौँ हामी। यो चाहिँ हाम्रो 20 नम्बर क्वेसन हो है। म सोही गर्छु है, तपाईँलाई क्वेसन खाने खासै हेर्नु पर्दैन, यसमा के छ त्यही कुरा छ। अब सोल्ड भनेको चाहिँ अब बेचेको कुराहरू छ है त, बेचेको कुराहरू छ। सोल्ड एबिसी फर्निचरलाई हामीले यति बेच्यौँ यति बेच्यौँ भनेर चाहिँ यतिमा ट्रेड डिस्काउन्ट दिएको छ, सेम गर्ने। सोल्ड भन्ने बित्तिकै फेरि अर्को इच अन क्यास भनेर चाहिँ यो हाम्रो सेल्स बुकमा जाँदैन, फर क्यास भनेको छ नि त, फर क्यास भनेर जाँदैन, क्रेडिट कुराहरू मात्रै आउने भयो। Sold to Nepal furniture house भनेर छ। अब यहाँ चार्जेसको कुरा पनि इन्क्लुड छ, चार्जेसको कुरा पनि गर्नु पऱ्यो। यस्तो कुराहरू चाहिँ मिस नगर्नु होला है त। सानो नयाँ नयाँ कुराहरू आउँदै जान्छ, तर त हामी सबै गर्ने भएर चाहिँ हामीलाई खासै फरकै पर्दैन। यसो फर्मेट बनाउँ, फर्मेट सेमै हुन्छ, date, particular, invoice number, PR या त एलएफ, अनि डिटेल, एमाउन्ट, यति कुराहरू हुन्छ है त हाम्रो। भन्नु होला फेरि यो अब इन्भोइस नम्बर र पिआर त जिन्दगी दिएको हुन्न, किन हामीले लेखिराख्नुपर्छ भन्दाखेरि किन फर्मेट त्यही हो क्या। तपाईँले अब यो रियल लाइफमा बनाउनु पऱ्यो भने रियल लाइफमा त हुन्छ यस्तो कुराहरू है, अहिले पनि हुन्न त, इक्जाममा क्वेसन सोद्धा त हुन्न त, रियल लाइफमा त हुन्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ लेखिराख्नुपर्छ। यो चाहिँ एउटा स्ट्यान्डर्ड हो, फर्मेट यही हो कि। अब हामी जुन 10देखि सुरु गर्छौँ। जुन 10मा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब सेल्स बुक है चाहिँ अब जुन 10मा हामीले कति भनेपछि ABC furniture house, ABC furniture है त। एबिसी फर्निचरलाई हामीले के के एबिसी फर्निचरलाई हामीले के के बेचेको छ उधारमा भन्दाखेरि चाहिँ हामीले बेचेको रहेछ 10 set sofa, 10 set sofa set भनेको छ नि त, 10 sofa set, sofa at 20,000 each है त, 20,000 इचमा बेच्दो रहेछ। अब यो म टोटल गर्छु, एकछिन पख्नु, एकछिन कि अब सँगसँगै चाँडो चाँडो गर्नुपर्छ हामीले।
20 chair for rupees 30,000 भनेपछि माथिको सोफा गर्नु पहिला, सोफाको एउटाको 20,000 पऱ्यो भनेपछि 10वटा कति पऱ्यो भनेपछि 2 लाख पऱ्यो, 5 एउटा जिरो थप्यो नि त नि, होइन त। अनि अब हेरौँ 3 सोफा भनेपछि 3 सोफाको भयो। त्यसपछि अब हेरौँ अब के भन्छ 20वटा चेयरको हाम्रो कति टोटलै पैसा दिएको छ यसको भनेपछि 30,000 दिएको छ है। 20वटा चेयरको 30,000 दिएपछि एउटा चेयर कति पऱ्यो 1,500 पऱ्यो, 1,500। यो नलेख्दै हुन्छ लेख्दै हुन्छ, मैले चाहिँ अलिकति अब राम्रो फर्मेट दिएको छु भनेर। अब हामीलाई यहाँ ट्रेड डिस्काउन्ट दिएकै छ, ट्रेड डिस्काउन्ट कति दिएको छ 10% दिएको छ। 10% केमा लाउने भन्दाखेरि चाहिँ यसको टोटलमा लाउने, किनकि तलबाट दिएको छ है। भनेपछि 2,30,000 भयो, 2,30,000 भयो। ट्रेड डिस्काउन्ट 10% अफ 2,30,000 भयो। 2,30,000मा दुईवटा जिरो एउटा जिरो घट्ने भयो भनेपछि कति भयो भन्दाखेरि चाहिँ 23,000 भयो होइन त। यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छैन, यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन हुनु पनि भएन है त, किनकि सजिलो कुरा हो। अब 2,30,000मा 23,000 घटाउँदा कति हुन्छ 30,000। अब 2,30,000मा है 2,30,000मा 23,000 घटाउँदा कति हुन्छ भन्दाखेरि चाहिँ 23मा 30मा 7 रहन्छ भनेपछि 2,07,000 भयो त। 2,07,000 हाम्रो टोटल आयो भनेपछि एउटा सक्यो। अब अर्कोमा जाउँ, अर्को जस्तै जुन 10 तपाईँहरूलाई भनिहालेँ मैले, किन भन्दाखेरि किन यो गएन भन्दाखेरि यो क्यासमा दिएको छ नि त, क्यास हामीले तिरेको छ भने जाँदैन, क्रेडिट कुराहरू मात्रै जाने भयो। भनेपछि अब हाम्रो अर्को जाउँ जुन 25, जुन 25मा है त। म बिस्तारै पढाइरहेको हुन्छु सबैले बुझ्ने तरिकाले है त। म फास्ट चाहिँ धेरै फास्ट चाहिँ पढाउँदिनँ, बिस्तारै सबैले बुझ्ने तरिकाले पढाइरहेको हुन्छु। कसैलाई अझै पनि फास्ट लाग्छ भने म अझै बिस्तारै पढाइदिन्छु है। अनि नेपाल फर्निचर हाउसबाट हामीले के के किनेको छौँ, के के बेचेको छौँ भन्दाखेरि चाहिँ हामीले अब यहाँ 10 टेबल, 10वटा टेबल चाहिँ हामीले कतिमा दिएको छौँ भन्दाखेरि चाहिँ एट 5,000 इच, 5,000 इच छ। भनेपछि एउटा टेबलको 5,000 पऱ्यो भने 10वटा टेबल कति पऱ्यो 5,000 पऱ्यो है। अब फेरि हाम्रो कति छ 20वटा चेयर पनि छ, 20 चेयर, 20 चेयर एट 1,500 इच है। भनेपछि एउटा चेयरको 1,500 पऱ्यो भनेपछि 20वटा चेयर कति भयो 3 भनेपछि 30,000 है, 30,000 पऱ्यो। अब यसमा चाहिँ हाम्रो 15वटा चेयरमा चाहिँ हाम्रो छ है ट्रेड डिस्काउन्ट। फेरि यो चाहिँ मेन कुरा है, फेरि यही कुरा चाहिँ तपाईँको मिस्टेक होला फेरि एक्जाममा। सबै जाने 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 लास्टमा डिस्काउन्टै सबैलाई गरिदिने, एउटालाई गरिदिने होइन, त्यहाँ क्वेसनमा जे दिएछ त्यही गर्ने। भनेपछि हामीले कति पर्सेन्ट डिस्काउन्ट गर्नु भनेछ 5% अफ चेयरमा हो नि त है, त्यो एउटा 30,000 भनेपछि 5% अफ 30,000 भनेपछि 1,500 भयो हो। अब यसलाई चाहिँ घटाएर यताबाट लेखिदिने है, यसलाई चाहिँ घटाउने हो। तर एकछिन अब यो घटाउनुभन्दा अगाडि पनि हामीले के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीलाई के पनि दिएको छ, चार्जेस पनि दिएको छ। म चार्जेस लेख्ने छु होइन। अब एड हाम्रो क्यारियर चार्जेस, क्यारियर चार्ज कति दिएको छ भन्दा चाहिँ हाम्रो क्यारियर चार्ज दिएको छ 500 है, 500 दिएको छ। यो चाहिँ एकछिन काटिदिने है त। अब चाहिँ यताबाट चाहिँ यता लेख्ने है त। जहिले टेबल सानो भनेको त किन हो, टेबल मैले जहिले जति ठुलो बनाए पनि सानो सानो सानै हुन्छ यार। ल यति भएपछि भयो त। अब के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सबै टल गर्ने कति हुन्छ, 50,000मा 30,000 त 80,000 भयो, 80,000मा 500 जोड्दाखेरि 80,500, 80,500मा हामीले 1,500 घटायो भने 79,000 है, 79,000 भयो। अब यो कति हुन्छ, 79,000 प्लस 7,000 गर्दाखेरि 86 हुन्छ, अगाडि 2 छ भने चाहिँ 2,86,000 है, 2,86,000 भयो। यो आरएसमा छ टोटल भयो हाम्रो है। यसरी चाहिँ हाम्रो के हुन्छ एउटा सेल्स बुक भन्छ है त, सेल्स बुक बन्यो यसरी। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हेर्नु त मेन कुरा, अब हामीलाई यहाँ डेप्टर एकाउन्ट भनेको छ, डेप्टर एकाउन्ट भनेको छ, हामीलाई सेल्स एकाउन्ट भन्नुपर्ने हो। सेल्स एकाउन्ट र डेप्टर एकाउन्ट फरक हो है फेरि है, सेल्स एकाउन्ट र डेप्टर एकाउन्ट फरक हो। सेल्स एकाउन्टमा हामीले के गर्छौँ, हामीलाई को कोले उधार तिर्नुपर्ने छ त त्यो सबैको विवरण हामी त्यसमा लेख्छौँ। डेप्टर एकाउन्टमा चाहिँ हामी सुन्नु है ध्यान दिएर है, सेल्स एकाउन्ट र डेप्टर एकाउन्टमा फरक के छ भन्दाखेरि चाहिँ जस्तै अब सेल्स एकाउन्ट भनौँ, यहाँ तल कस्तो सेल्स एकाउन्ट भनौँ भने हामी के गर्छौँ, अगाडि पर्चेज एकाउन्टमा गरे जस्तै पर्चेजमा को कोलाई तिर्नुपर्ने हो त एकमुष्ट हामी लेखेर गर्थ्यौँ, क्यास एकमुष्ट लेखेर गर्थ्यौँ भनेपछि डेप्टर एकाउन्टमा त्यस्तो होइन। डेप्टर एकाउन्टमा चाहिँ पर्टिकुलर डेप्टर को को छ त त्यसको चाहिँ छुट्टा एउटा खाता बनाउनुपर्छ तपाईँले है। फर्मेट त्यही नै हो है, फर्मेट त्यही नै एकाउन्ट बनाए जस्तै फर्मेट हो। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पर्टिकुलर जस्तै को कोलाई तिर्नुपर्ने त्यसको पर्टिकुलर खाता बनाउनु पऱ्यो है। त्यसमा चाहिँ तपाईँले नाम लेख्न पाउनु भएन है, कसलाई कसलाई त्यो जस्तै अब यहाँ डेप्टर भनेको छ भने चाहिँ तलपट्टि त्यहाँ डेप्टर एकाउन्ट बनाउन पाउनु भएन तपाईँले। अब एउटा फर्मेट बनाएर देखाउँछु म तपाईँलाई है, अनि सजिलो हुन्छ। जस्तै अब कहाँ जान्छ त भन्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई है, तपाईँले अब दुईवटा एक्स्ट्रा कुरा आयो त फेरि डेप्टर एकाउन्ट यो त छुट्टै एउटा पेजमा यता छुट्टै एउटा कपीमा लेख्नु, अर्को क्रेडिटर तपाईँलाई यो कहिलेकाहीँ झुक्क्याएर दिन सक्छ क्या। अब डेप्टर एकाउन्ट भने कुन साइडमा जान्छ, डेबिट साइडमा जान्छ क्रेडिट साइडमा जान्छ भन्दा चाहिँ डेप्टर भने डेबिटमा जान्छ, क्रेडिटर भने क्रेडिट साइडमा जान्छ है त। यति चाहिँ तपाईँहरूले या थाहा पाउनु पऱ्यो। डेप्टर भनेपछि डेबिटमा जाने भयो, क्रेडिटर भनेपछि क्रेडिट साइडमा जाने भयो। त्यही भएर हाम्रो फर्मेट के हुन्छ भन्दाखेरि चाहिँ अगाडि बढे जस्तो फर्मेटमा यहाँ पनि अब डेट पार्टिकुलर पिआर है एमाउन्ट, फेरि डेट पार्टिकुलर पिआर अनि एमाउन्ट, यतापट्टि डेबिट हुन्छ यतापट्टि क्रेडिट हुन्छ है त। अब तपाईँले यहाँ अब क्रेडिटर एकाउन्ट त अहिलेसम्म बनाउनु भनेको छैन, के अरे इक्जाममा दिइहाल्यो भने कन्फ्युजन नहुनु होला है त, किनकि यस्तो यस्तो क्वेसन कहिले काहीँ झुकाएर एउटा दिन्छ क्या, आउट अफ the box खालको दिन्छ क्या। अब हामीले return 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 sales return यता एकाउन्ट यो एकाउन्ट भनेर पढिरहेको छौँ, लास्टमा अब डेप्टर एकाउन्ट बनायो भने त मान्छे कन्फ्युजन हुनु त नि। जतिवटा यहाँ छ हाम्रो, जतिवटा यहाँ हाम्रो डेप्टरहरू छ सबैको एक एउटा एकाउन्ट बनाउनुपर्छ यहाँ, यो चाहिँ याद गर्नु। यदि तपाईँलाई अहिलेसम्म हाम्रो यहाँ दुईवटा मात्रै छ, यदि तपाईँले पाँचवटा छ दसवटा छ भने दसवटा बनाउनुपर्छ नि फेरि। यहाँ कतिवटा भनेको छ भन्ने कुरा आउँछ है तपाईँलाई। ल फर्मेट हाम्रो यही हो है त, फर्मेट हाम्रो यति नै हो फर्मेट, सजिलो फर्मेट छ। अब कसरी सुरु गर्ने भन्दाखेरि अहिले मैले तपाईँलाई के सिकाएको थिएँ भन्दाखेरि चाहिँ अघि तपाईँलाई अब त्यो तपाईँको अब सेल्स एकाउन्ट मैले तपाईँलाई पर्चेज एकाउन्ट सिकाएको थिएँ। पर्चेज एकाउन्ट बनाउँदाखेरि मैले सिकाएको कुराहरू नै यहाँ युज हुने हो, तर कसरी युज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब डेप्टर है, डेप्टर भनेपछि जहिले तपाईँले के गर्नु पऱ्यो, डेबिट साइडमा सुरु गर्नु पऱ्यो। सबैभन्दा सुरुमा डेबिट साइडमा तपाईँले सुरु गर्नु पऱ्यो जहिले सबैभन्दा सुरुमा डेप्टर, प्रत्येक डेप्टर एकाउन्ट है त। अब के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले माथिपट्टि के लेख्नु पऱ्यो, टपिक के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ कसलाई दिएको त यो भन्दाखेरि चाहिँ एबिसी फर्निचरको यो एबिसी फर्निचर है, ABC furniture house, ABC furniture account लेखिदिने माथिपट्टि एबिसी फर्निचर एकाउन्ट लेखिदिने हो। यो फर्निचरलाई तपाईँले सेल गर्नुभएको हो नि त होइन, यो फर्निचरलाई तपाईँले सामान सेल गर्नुपर्ने भएको उसको चाहिँ डेप्टर एकाउन्ट बनाउनु पऱ्यो। भनेपछि यहाँ तपाईँले भित्र कतै पनि उसको नाम साम डेप्टर क्रेडिटरहरू लेख्न पाउनुहुन्न है त कहिले पनि। त्यो पनि के भन्दाखेरि चाहिँ अब कहिले सेल गर्नुभएको थियो, जुन 10मा सेल गर्नुभएको है, टु सेल एकाउन्ट है, यो याद गर्नु है, टु सेल एकाउन्ट हुन्छ यहाँ जहिले पनि टु सेल एकाउन्ट। कतिको सेल गर्नुभएको त्यसलाई भन्दाखेरि माथि हामी कति निकालेको छौँ यो टोटल दुई हजार ए 2,07,000, 2,07,000 हो है। यसको टोटल गरिदिने, यता पनि टोटल गरिदिने है। यसरी यो लास्टको लाइन चाहिँ एक्स्ट्रा हो, लास्ट लाइनमा चाहिँ के भन्नु है त, मैले यत्तिकै बनाएको छु। 7,000 2,07,000 है त। अब यसलाई ब्यालेन्स त गर्नु पऱ्यो, दुई ठाउँमा इक्वल त बनाउनु पऱ्यो हामीले है, दुई ठाउँमा इक्वल हामीले बनाउनुपर्छ जहिले पनि है। दुई ठाउँमा इक्वल बनाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यतापट्टि जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अब by balance CD carry down 2,07,000 हुन्छ। अब यतापट्टि हाम्रो के हुन्छ, जुन भने चाहिँ जुलाईको रेकर्ड राख्ने हो यहाँ चाहिँ ठ्याक्क जुलाई 1को रेकर्ड राख्ने है त। जुलाई 1मा के हुन्छ भन्दाखेरि चाहिँ अब ठ्याक्कै ब्यालेन्स तलपट्टि आउँछ, जुलाई 1मा फेरि नयाँ खाता बन्ने हो नि त। त्यही भएर हाम्रो के हुन्छ बाई ब्यालेन्स बिडी हुन्छ, यो टोटल लेखिदिने है। यसरी चाहिँ हाम्रो एउटा के हुन्छ, एउटा हामीले डेप्टर एकाउन्ट बनाउनु मिल्छ। यो चाहिँ एउटाको भयो। अब फेरि अर्को पनि बनाउने, अर्को के छ नाम भन्दा चाहिँ नेपाल फर्निचर, नेपाल फर्निचरको पनि बनाउने छ नि, नेपाल फर्निचर एकाउन्ट बनाउने अनि सेम फर्मेटमा बनाउने है त। यतापट्टि डेबिट हुन्छ, यतापट्टि क्रेडिट हुन्छ, फेरि same format date particular PR amount, date particular PR amount है, यसरी बनाउने। प्र्याक्टिस हो, धेरै फर्मेट छ, मैले कतिवटा मात्रै याद गर्ने भन्ने प्र्याक्टिस हो, तपाईँले जति प्र्याक्टिस गर्नु त्यति आउने। तपाईँले ओल्ड is gold चाहिँ एक्जाम जानुभन्दा अगाडि ओल्ड is gold चाहिँ तपाईँले राम्रो मार्क्स पास हुनु त गाह्रो छैन। हेर्नु पास हुनु मैले पहिले सुरुदै भनिरहेको थिएँ, तपाईँलाई धेरै पनि पर्दैन, चार पाँचवटा एकाउन्टमा चार पाँचवटा च्याप्टर मजाले पढ्यो भने पास हुन्छ त। तर त्यहाँबाट तपाईँलाई फुल एटेम्प र फुल राइट चाहिँ हान्न एउटा कन्फिडेन्स चाहिँ हुनु पऱ्यो।
मैले पढेँ जति पढ, मैले फुल राइट हान्छु, म फुल सबै आइटम हान्छु भनेर गयो भने चाहिँ पास भयो त्यतिबाट होइन। पास चाहिँ हुन मन छ भने त चारवटा च्याप्टर पढे भयो नि होइन। तर राम्रो मार्क्स ल्याउनु छ भने चाहिँ सबै कुरा मजाले पढ्नु पऱ्यो। ओल्ड is gold तपाईँले खानु पऱ्यो बेसिकली है त। अब हाम्रो यो जुन 25मा छ यो है, जुन 25 नेपाल फर्निचर हाउसको एकाउन्ट जुन 25को छ, जुन 25मा उसलाई हामीले सामान बेचेको छ भनेपछि कतिको सामान बेचेको छ, सेल एकाउन्ट भन्ने एउटा क्रिएट गर्ने, टु सेल एकाउन्ट कतिको बेचेको छ भन्दाखेरि चाहिँ हाम्रो टु गएको हो नि त, बेचेको हो नि त, त्यही भएर टु सेल एकाउन्ट भनेपछि अब कतिको बेचेको छ यसलाई भन्दाखेरि 79,000को है, 79,000 बेचेको छ। टोटल गर्ने, मैले गरेँ जस्तो गर्ने अनि एक्जाममा सजिलो हुन्छ है त। टोटल गरिदिने अनि तलपट्टि सारिदिने यसलाई, केही होइन। यता पनि 79,000, किनकि दुई साइड हामीले डेबिट इक्वल्स टु क्रेडिट बनाउनै पर्छ हामीले। अब माथिबाट के गर्ने, माथिबाट छैन केही पनि खाली छ, अब यहाँ पनि 79,000 लेखिदिने है। यतापट्टि के लेख्ने, बाई लेख्ने, ब्यालेन्स सिडी लेख्ने यतापट्टि है, भयो ल ब्यालेन्स भयो। भनेपछि अब हाम्रो यतापट्टि के गर्ने भन्दा यता पनि डेट लेख्न नबिर्सनु ल, जुन 25 हो, यतापट्टि जुन 25 हो। अनि अब यतापट्टि यहाँनिर के लेख्ने भन्दा जुन पछि के आउँछ, जुलाई आउँछ है, जुलाई 1 लेख्ने है। यतापट्टि के लेख्ने, ए मैले माथि बाई लेखेको छु, बाई होइन टू हुन्छ है, टू, सरी डेबिट साइडमा मैले किन बाई लेख्छु भने ल टू हुन्छ, to balance BD brought down है त, तल ल्याएको 79,000। ल यसरी चाहिँ हाम्रो के हुन्छ, एउटा डेप्टर एकाउन्ट हामीले बनाउन मिल्छ है त। एक्जाममा तपाईँलाई के डेप्टर एकाउन्ट क्रेडिट एकाउन्ट बनाउने सेम यही प्याटर्न हो, यति फरक हो कि डेप्टर मैले यो साइडमा गरेँ भने अब क्रेडिटर भएको म यो साइडमा गर्थेँ अनि यो साइडमा मैले ब्यालेन्स गर्थेँ है त, खासै गाह्रो छैन। अब हामी अर्को नम्बर हेर्छौँ, यसको फेरि सेल्स एकाउन्ट पनि बनाउनुपर्ने छ त, सेल्स एकाउन्ट पनि बनाउनुपर्ने छ, सेल्सको पनि हेर्छौँ हामी। ल अब हामी सेल्स एकाउन्ट बनाउन सिक्छौँ है त। सेल्स एकाउन्ट बनाउन खासै गाह्रो छैन, टु टु गरिदिउँ, त्यही टाइमै नलाउँ। अब हामी 21 नम्बर गर्दैछौँ है त। 21 नम्बरमा हाम्रो के छ भन्दा क्वेसन हेरौँ पहिला सबैभन्दा सुरुमा। 21मा हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो तिनवटा ट्रान्जेक्सन दिएको छ। यो एउटा के भन्नु छ, यो बालाजु स्टेसनरीले बेच्यो भनेको छ, अर्को के भन्छ पोखरा स्टेसनरीले क्यासमा यो जाँदैन, यो अर्को स्टेसनरीले बेच्यो भने चाहिँ यो जान्छ। अनि हामीले सेल्स बुक र सेल्स एकाउन्ट बनाउनुपर्ने छ है त, सिम्पल छ। यसको बनाइदिउँ हामीले सबैभन्दा सुरुमा सेल बुक बनाउँ है। यसमा के हुन्छ हाम्रो date, particular, invoice number, त्यसपछि हाम्रो पिआर डिटेल, अनि लास्टमा हाम्रो एमाउन्ट हुन्छ है त। यति कुरा चाहिँ तपाईँले याद गर्नु पऱ्यो है त। अब भनेपछि अब यसलाई चिटिक्क एउटा टेबल बनाइदिउँ। भर्खर हामी सेल्समा आयौँ, अझै हाम्रो बाँकी छ, अझै सेल्स रिटर्न बाँकी छ, पर्चेस रिटर्न बाँकी छ अझै, त्यसपछि हाम्रो बिल रिसिभेबल बिल पेएबल बाँकी छ, त्यसपछि बल्ल हामी जर्नल इन्ट्रीमा अनि जान्छौँ। तर खासै टाइम लाग्दैन, यो सजिलो कुरा छ, तर अलिकति लेन्दी कुरा भएर मात्रै टाइम लागेको। दुईवटा तिनवटा भिडियो पछि त हामी सिधै जर्नल इन्ट्री हो अब। ल भनेपछि अब हाम्रो पुस 5मा छ है त, पुस 5देखि सुरु गरौँ। पुस 5मा हामीले कसलाई बेचेको छ भन्दाखेरि बालाजु स्टेसनरी, बालाजु मात्रै लेखेँ मैले है त, मैले पुरै लेखेँ होइन। बालाजुलाई हामीले कति बेचेको छ भन्दाखेरि चाहिँ अब हामीले यहाँ चाहिँ अब हेर्नु है, अब हेर्नु है त, यहाँ के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई यहाँ डजनको कुरा गरेको छ है त, याद गर्नु डजनको कुरा गरेको छ है, एउटा दुइटा भनेको होइन, डजन भनेर चाहिँ है। अब कन्फ्युजन नहुनु यो क्वेसन गरेपछि तपाईँलाई सबै आउँछ। के भन्नु छ भन्दाखेरि चाहिँ 6 डजन अफ पेन्सिल भनेको छ हामीलाई है, ध्यान दिनु होला, 6 डजन अफ पेन्सिल भनेको छ। 6 डजन अफ पेन्सिलको अब कसरी गर्ने भन्दा सुरुमा एउटाको निकाल्ने है, सुरुमा एउटाको निकाल्ने, त्यसपछि हामी के गर्छौँ, एउटाको 150 भन्ने हामीलाई थाहा हुन्छ नि त, भनेपछि छ डजन कति पर्छ भन्ने थाहा हुन्छ। भनेपछि एउटा परको हामीले 150 दिएको छ भने हामीले परमा हिसाब गर्ने अनि त्यसपछि निकाल्ने। तपाईँ यहाँ डजन लेख्न सक्नुहुन्छ है, मलाई अब अल्छी लाग्यो म डजन लेख्छु ल भन्नु पनि सक्नुहुन्छ तपाईँले, केही धेरै ठुलै कुरो ल। 6 डजन कति पऱ्यो भन्दाखेरि चाहिँ 6 डजन कति पऱ्यो हामीलाई भन्दाखेरि चाहिँ 150 पऱ्यो, 150 पऱ्यो। 6 डजनको हामीलाई 150 पऱ्यो है त, 150 पर डजन, पर डजन भनेपछि त फेरि यहाँ एक एउटाको हिसाब गर्दै हुन्छ, तपाईँले डजनको हिसाब गर्दै हुन्छ, जसरी हो भने तपाईँले लेख्नु चाहिँ पऱ्यो। कहीँ तपाईँले अब 6 पर डजन भनिदिन्छ, कहीँ तपाईँलाई पर उतो भनिदिन्छ, तपाईँलाई पर पेन्सिल भनिदिन्छ है त, 6 डजन पेन्सिलको यति भनेछ है। अब हामीले किन्नु पऱ्यो यो पेन्सिल है, फेरि यो पेन्सिल ल भनेपछि अब छ डजनको हामीलाई 6 डजनको छ अरे, हामीलाई पर डजन हामीले 150मा किनेको छ अरे, 150मा किनेको छ भनेपछि हामीलाई 6 डजन कति पऱ्यो त भन्दाखेरि चाहिँ हामीलाई पऱ्यो यो 900 रुपियाँ पऱ्यो है। हामीलाई एउटाको 150 पऱ्यो भनेपछि 6 डजन कति, एक डजनको पर डजन भनेको नि त हामीलाई एउटा एक डजनको हामीलाई 150 पऱ्यो भनेपछि 6 डजन कति पऱ्यो? 900 रुपियाँ पऱ्यो। यहाँ 900 लेख्थेँ नि। अब फेरि हामीलाई जान्छौँ, 5 डजन के भन्छ, 5 डजन पेन बल पेन भनेछ, 5 डजन पेन कतिमा भनेछ भन्दाखेरि चाहिँ 15मा, 15 पर बल है। यो चाहिँ फेरि पर बल, एउटा बलको 15 भनेछ है, एउटा बलको 15 भनेछ भनेपछि अब पनि हिसाब गर्ने भनेपछि एउटा बलको 15 पऱ्यो अरे है, एउटा बलको 15 पऱ्यो अरे भनेपछि 5 डजन कति पऱ्यो भन्दाखेरि चाहिँ अब हिसाब गर्नु, 5 डजनमा एक डजनमा 12 हुन्छ भनेपछि 5 इन्टु 12 गरौँ 60 भयो है। भनेपछि यहाँ 60वटा छ, 60वटाको हिसाब गरौँ, 60वटा भनेपछि इन्टु 15ले गरौँ कति हुन्छ? 900 हुन्छ यो पनि है। यो पनि 900 हुने भयो है। यो पनि खासै गाह्रो भएन तपाईँहरूलाई। अब यसमा हामीले के गर्नु पऱ्यो, अब यो ट्रेड डिस्काउन्ट घटाउनु पऱ्यो। कति छ भनेपछि हाम्रो ट्रेड डिस्काउन्ट हामीलाई दिएको छ 5%, 5% अफ टोटल भनेको छ नि त, सबैको भनेको छ नि त, भनेपछि सबै गर्ने। यो 900 प्लस 900 1800 भयो है। 5% अफ 1800 भनेको कति हुन्छ? 5% अफ 1800 भनेपछि हाम्रो कति हुन्छ? 90 हुन्छ ल, 90 रुपिस हुन्छ। 90 रुपियाँ घटाउने 1800बाट, 1800बाट 90 घटाउँदा कति हुन्छ? 1710 हुन्छ है। यहाँसम्म एउटा पार्ट सक्यो हाम्रो, कति सजिलो। अब हामी जाउँ पुस 16मा त सिधै क्यास भनेको छ, पुस 16 गर्नै परेन, यसलाई स्किप। अब हामी जाउँ पुस 24मा जाउँ। पुस 24मा हामीलाई के भन्छ भन्दाखेरि चाहिँ हामीलाई भनेको छ यो इलाम स्टेसनरी, मैले इलाम मात्रै लेखेँ। अनि यहाँ के छ भनेको छ भन्दा 20 piece of register book भनेपछि 20 piece of register book at कति भनेछ, बुक लेखौँ न, 20 piece of register book at 50 each अरे है। भनेपछि एउटा बुकलाई 50%, 30वटा कति पर्छ भन्दा 15 हुन्छ, 1500 भयो। त्यसै गरी हामीलाई यसमा चाहिँ 10% डिस्काउन्ट पनि दिएको छ हामीलाई ल। ट्रेड डिस्काउन्ट पनि यसमा घटाइदिउँ, ट्रेड डिस्काउन्ट घटाइदिउँ। ट्रेड डिस्काउन्ट कति छ भन्दाखेरि चाहिँ हामीलाई दिएको छ यसमा 10% दिएको छ। 10% अफ 1500 गर्दा कति हुन्छ, एउटा जिरो त हट्ने हो यो त, भनेपछि 150 रुपियाँ, 150 रुपियाँ। अनि अर्को लास्टबाट हामीलाई के भन्छ भन्दा चाहिँ 8 डजन अफ कलर पेन्सिल भन्छ है। 8 डजन पेन्सिल, 8 डजन पेन्सिल हामीले कतिमा किनेछौँ भन्दाखेरि चाहिँ हामीले at the rate of 15 per pencil, 15 per pencil भन्छ। भनेपछि 8 डजनमा कतिवटा हुन्छ त भन्दा चाहिँ 8 इन्टु 12 गर्ने, 8 डजनमा हाम्रो भयो 96वटा भयो भनेपछि एउटा पेन्सिललाई 15 पऱ्यो भने 96लाई कति पर्छ भन्दाखेरि चाहिँ 1440 पऱ्यो है त। यो पऱ्यो हाम्रो 1440 पऱ्यो। ल टेबल कहिले पनि नपुग्ने भयो। कसले लेख्नुपर्छ फेरि? ल यति भएपछि हाम्रो अब के गर्नु मिल्यो, हामीले अब यो सबै टोटल गरौँ। 1500मा 1440 जोड्दाखेरि कति हुन्छ भने चाहिँ हाम्रो 2700, यो अनि 150 घटाउँदाखेरि चाहिँ 2900 समथिङ भनेपछि यो 150 घट्यो 1350, 1350मा 1400 गऱ्यो भने 2790 भयो ल, 2790 भयो त हाम्रो ल। भनेपछि हाम्रो दुइटा जोडौँ, 2790 र 1710 जोड्दा कति हुन्छ भनेपछि हाम्रो 1710 प्लस 2790 जोड्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 4500 हुन्छ त ल। 4500 चाहिँ हाम्रो टोटल आयो। यसरी चाहिँ हामी एउटा के भन्छ सेल्स बुक बनाइन्छ। सेल्स बुक बनाउनु तपाईँलाई खासै गाह्रो छैन। अब मेन भनेको सेल्स एकाउन्ट हो। अब सेल्स एकाउन्ट बनाउँ, सेल्स एकाउन्ट बनाउँ हामी। सेल्स एकाउन्ट बनाउनु खासै गाह्रो छैन। सेल्स एकाउन्ट बनाउनु के छ हाम्रो भन्दाखेरि चाहिँ हामीलाई अब सेल्स एकाउन्ट बनाउँदा हाम्रो फर्मेट थाहा छ, फर्मेट सबैलाई एउटै हो। यतापट्टि डेबिट, यतापट्टि क्रेडिट, यतापट्टि भनेपछि हाम्रो के हुन्छ डेट पार्टिकुलर PR amount, फेरि डेट पार्टिकुलर PR amount. ल यति भएपछि हाम्रो बन्यो। चिटिक्क टेबल बनाउँ। पेनले गर्दा पनि हुन्छ मैले त हुन त, तर झन् पेनले झन् नराम्रो देखिन्छ क्या। अहिले त्यसै त नराम्रो देखिरहेको छ मेरो, पेनले गर्दा पनि झन् गजङ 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 हुन्छ क्या, अलिकति बुझ्नु पनि गाह्रो हुन्छ, बुझ्नु पनि गाह्रो हुन्छ, रफ गरेर जस्तो हुन्छ क्या।
के दुईवटा बक्स बनाइदिइहाल्ने तलपट्टि, यति गरेर सजिलो होला तपाईँलाई, किनकि सानो हुन्छ, धेरै पनि त्यसलाई ठाउँ दिनु पर्दैन। अब हामी हेर्नु त, अब मेन कुरा अब कसरी सुरु गर्ने त भनेपछि अब यो त हामीले अगाडि अब पर्चेज पढेको थिएँ मैले, के भन्थेँ, पर्चेज एकाउन्ट डेबिटमा जान्छ, पर्चेज एकाउन्ट डेबिटमा जान्छ भने सेल्स एकाउन्ट कहाँ जाने भयो? सेल्स एकाउन्ट जाने भयो क्रेडिट साइडमा है, क्रेडिट साइडमा जाने भयो। त्यही भएर हामी के गर्छौँ, क्रेडिट साइडबाट सुरु गर्छौँ है। सेल्स एकाउन्ट जाने हामी क्रेडिट साइडबाट सुरु गर्छौँ। अब हाम्रो कति छ भन्दाखेरि चाहिँ हाम्रो पुसको छ। अब हामी सुरु गर्छौँ पुस 16। पुस 16मा हाम्रो के छ भन्दाखेरि चाहिँ अब पुस 16मा हेरौँ, सुरुमा अब के छ, क्यास सुरुमा लेख्दै हुन्छ, सुरुमा डेप्टर लेख्दै हुन्छ है। पुस 16को हामीले एउटा मिस गरेको छ नि त, पुस 16को हामीले एउटा मिस गरेको छ, एउटा क्यासवाला मिस गरेको छ, क्यास त यहाँ इन्क्लुड गर्नु पऱ्यो भनेपछि यहाँ हिसाब गरौँ। 100 सेट अफ एक्सर्साइज कति छ भन्दाखेरि चाहिँ 100वटा बुक चाहिँ हाम्रो 40 इचमा चाहिँ हाम्रो 100वटा बुक किनेछ रहेछ भनेपछि कति हुन्छ यहाँ 4000 भयो, 4000 भयो भनेपछि अनि अर्को छ हाम्रो 50 बोतल अफ इङ्क है, 50 bottles of ink rupees 30 each भनेपछि कति हुन्छ, 5 15 भनेपछि 1500 भयो। 4000 प्लस 1500 भनेको कति हुन्छ, 45 हुन्छ होइन, 55 हुन्छ, 55। ल भनेपछि हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ अब कति हुन्छ भन्दाखेरि चाहिँ बाई क्यास हामीले एउटा जुन छोडेको थियौँ नि यतापट्टि जहिले पनि बाई हुन्छ है, बाई क्यास एकाउन्ट कति लेख्ने 5500 है, बाई 5500 भयो। यहाँसम्म बुझ्यो तपाईँले है। अब आउँ हाम्रो अर्को पुस 30को, जुन अब हामीले माथि कति गरेको थियौँ, पुस 24 लेखेको थियौँ नि त, महिनाको अन्तिममा जाने, पुस 30मा जाने। अब यो सबै के हो, बाई डेप्टर हो नि त, बाई डेप्टर हामीले उधार दिएको है, हामीले उधार दिएको by debtor account, by debtor लेख्नुहुन्छ, बाई डेप्टर एकाउन्ट लेख्नु हुन्छ। कति छ भन्दाखेरि माथि 4500 र यहाँ लेख्ने। अब यो टोटल दुईवटा टोटल गर्ने, दुईवटा टोटल गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ 55 र 45 गर्दाखेरि हाम्रो कति आउँछ, 55,000 र 5,500 र 55,000, 5,500 र 4500 गर्दाखेरि हाम्रो कति आउँछ, 10,000 आउँछ। 10,000 लेख्ने है, टोटलमा 10,000 लेख्ने। अब यतापट्टिको टोटल पनि त्यही हो, कति सजिलो छैन, म तपाईँलाई यस्तो इजी वे सिकाइरहेको छु। यता पनि 10,000 हुन्छ है, यता पनि 10,000 हुन्छ, यता पनि 10,000 हुन्छ। अब माथिबाट के गर्ने, अब माथि त पुगेन नि त, माथि त खाली भयो नि त, त्यही भएर के गर्ने भन्दाखेरि चाहिँ माथि बाई यो ठ्याक्कै यो उधारो लिएकै टाइम लिएर राख्ने है, उधारो लिएकै अन्तिम डेट राखेको छ नि त्यही राख्ने। यहाँ पनि 30 बाई के लेख्ने, अब यतापट्टि हामीले डेप्टर लिएछ भनेपछि अब यतापट्टि हामीले ब्यालेन्स गर्नु पऱ्यो, यो हाम्रो नपुगेको नि त, बाई ब्यालेन्स क्यारी डाउन, अब एमाउन्ट यही 10,000 हालिदिने है। भनेपछि यति भएपछि हाम्रो ब्यालेन्स भयो। अब नयाँ महिना सुरु गर्ने, नयाँ महिना के हुन्छ, पुसपछि के हुन्छ, माघ आउँछ, माघ 1 गते लेख्ने है, माघ 1 गते लेख्ने। तर हामीले यता साइडमा लेख्ने कि यता साइडमा लेख्ने भन्दाखेरि चाहिँ अब पहिले हामी पर्चेसमा यहाँ लेख्थ्यौँ भने चाहिँ अब पर्चेसमा यहाँ लेख्ने होइन, पर्चेसमा यहाँ लेख्ने अब है, पर्चेसमा यहाँ लेख्ने होइन, पर्चेसमा चाहिँ यताबाट लेख्ने, जहाँपट्टि हाम्रो यो क्रेडिटर डेप्टरहरू लिएको छ नि त्यही साइडमा लेख्नुपर्छ है त। भनेपछि हामीले के गर्नु भने by balance BD brought down कति ल्यायौँ त हामीले ब्यालेन्स भनेपछि 10,000 ल्यायौँ। ल यसरी चाहिँ हाम्रो एउटा सेल्स एकाउन्ट बनाउन मिल्छ है त। भनेपछि यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छैन, केही कन्फ्युजन छ भने चाहिँ सोध्नु होला है। अब हामीले अब यो purchase book, sales book, sales account, purchase account बनाउन सिकिसकेका छौँ। यति नै हो तपाईँले सिक्नुपर्ने, योभन्दा बेसी सिकेर काम पनि छैन है। अब नेक्स्ट भिडियोमा चाहिँ हामी के बनाउन सिक्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अब मेनली चाहिँ अब एउटै भिडियोमा सक्छौँ सायद है। अब यो रिटर्न, यो पर्चेज रिटर्न र सेल्स रिटर्न बनाउन सिक्छौँ। त्यसपछि हामी बिल रिसिभेबल पनि एउटा क्वेसन गरे पुग्छ, किन बिल रिसिभेबलको प्याटर्न मात्रै हो, खासै धेरै ठुलो ठुलो कुरा के पनि छैन त्यसमा है त। ल thank you.